2081 सालको असार 15 को उपलक्ष्यमा तपाईहरु सबै साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज असार 15 भनेको धान दिवस, दहिचिउरा खाने दिन। यही उपलक्ष्यमा वाइसिएल नेपालले आयोजना गरेको बेपत्ता योद्धा तारा रिजालको घरमा धान रोपाइँ कार्यक्रममा आज हामी सहभागी भएका छौँ। हामी कृषि प्रधान देशका नागरिक, हामी किसानका छोरा र यो आजको दिन हाम्रो लागि मुठी रोपेर मुरी उब्जाउने एउटा महत्त्वपूर्ण दिन हो। आज हामी बीसौँ अर्बको खाद्यान्नहरू बाहिरबाट ल्याइरहेका छौँ, तर हाम्रा खेतबारीहरू बाँझो भइरहेका छन्। हामीले उत्पादनमा भाग नलिए, हामीले कृषि कर्ममा भाग नलिए हाम्रो देश कृषि प्रधान देशको रूपमा जो कहलिएको छ, तर पनि विदेशबाट अनेकौं चिजहरू ल्याएर खान जो बाध्य छौँ, यसले हामीलाई, हाम्रो देशलाई, हाम्रो अर्थतन्त्रलाई राम्रो बनाइरहेको छैन। त्यसैले आजको यो समयमा हामी बेपत्ता योद्धा तारा रिजालको घरमा धान रोप्न आएका छौँ। आमा नाचिराख्नु भएको छ खुसीले। मेरो ताराका साथीहरू आज धान रोप्न आए भनेर आमा यहाँसम्म आएर जोसले नाचिराख्नु भएको छ, रमाइराख्नु भएको छ। साथीहरू, हाम्रो तारा रिजाल हाम्रो पार्टीको पुरानो जनसेना हुनुहुन्थ्यो। उहाँ मलाई लाग्छ उहाँ 57 साल 56 सालदेखि नै होल टाइमर कहिले हो ताराजी?
56। होल टाइममा त पार्टीमा गएको 6 महिना भइगयो नि।
56देखि उहाँ पार्टीको होल टाइमर। 2058 साल 59 साल है, 59मा सिलिगुडीमा तत्कालीन झापाको इन्चार्ज चतुर्मान राजवंशी सम्झना अधिकारी सहित तारा रिजालजीलाई सिलिगुडीबाट तत्कालीन शाही नेपाली सेनाले पक्राउ गरी चाराली ब्यारेकमा राखेको भन्ने सम्मको चाहिँ रेकर्ड छ।
59 साल।
त्यस पछाडि आजको दिनसम्म उहाँ बेपत्तै हुनुहुन्छ। उहाँ बेपत्ता भएको बेलामा बुवा बित्नुभयो, आमा पनि आज बुढी हुनुभएको छ। तपाईँहरूले अलिकति 81 वर्ष पुग्नुभयो, अघि नाचिराख्नु भएको छ।
81 वर्ष पुग्नु।
तपाईँले यही भिडियो क्लिपभित्र तपाईँले हेर्न सक्नुहुन्छ। र दाई युवराज रिजाल हुनुहुन्छ, दाई पनि हाम्रो पार्टीको होल टाइमर हुनुहुन्छ। 57 सालदेखि नै दाई पार्टीको होल टाइमर, हाम्रो चाहिँ स्क्वाडको कमान्डर, यहाँको त्यस बेलाको चिबा एरियाको स्क्वाडको कमान्डर हुनुहुन्थ्यो माइक बस। र अहिले अब हामी ताराजी बेपत्ता भएको वर्षौँ भयो, बेपत्ता छानबिन आयोग बनेको छ रातिहरू। शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्न खास गरी विस्तृत शान्ति सम्झौता अनुसार दुईटा कुराहरू बाँकी छन्। एउटा चाहिँ बेपत्ता छानबिन आयोग बनेको छ र त्यो बेपत्ता छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गरेर लास या सासको कुरा टुङ्ग्याउनु पर्ने बाँकी नै छ। त्यस पछाडि अर्को सत्य निरूपण तथा मेलमिलाप आयोग, जसले शान्ति प्रक्रियाका बाँकी कुराहरू कतिपय राजनीतिक र कतिपय चाहिँ न्यायिक र गैर न्यायिकको विषय छ, त्यो विषयलाई पनि जतिसक्दो चाँडो टुङ्ग्याउनु पर्छ। बिचरा आमा हामी यहाँ सबै आएको देखेर हर्षविभोर हुनुभयो, गाइराख्नु भएको छ, नाचिराख्नु। हामी चाहिँ फिल महसुस गरिरहेका छौँ कि आमा पनि हामीसँगै नाच्दै हुनुहुन्छ, यिनीहरू धान रोप्दै हुनुहुन्छ र हामीले धान रोप्दै गर्दाखेरि उहाँले चाहिँ ताराहरू आए, यो भिडमै तारा कतै छ र ऊ पनि यो साथीहरूसँगै आएको छ आज भन्ने जस्तो हामीलाई म त त्यस्तो लाग्यो होला। त्यसैले हामी यहाँ लाग्यौँ।
झोला थियो
यहाँ युवराज दाईले रोपाइँमा साथीहरू आउनुभयो, कस्तो लागिरहेछ, युवा विद्यार्थीको टिम आयो, कस्तो लागिरहेछ भनेर। के छ कान्छा, ठिक छ?
बल फुटाइको
बल फुटो आउँछ, टेन्सन नगर न। यहाँ युवराज दाईलाई
बल दिनु।
दाइलाई चाहिँ आज कस्तो लागिरहेछ दाजु? आज यहाँ धान दिवसमा आज कस्तो लागिरहेछ? वाइसिएल अध्यक्ष पनि यहाँ स्वयं हुनुहुन्छ, विद्यार्थीको नेताहरू आउनु भएको छ।
यो विगतमा जो सङ्कटकालमा हामीले त्यो असहाय, अशक्त, विधवा, वृद्ध जो किसान साथीहरू हुन्थ्यो उहाँहरूकोमा गएर रोपाइँ गर्ने, बिउ काट्ने, दुःख साटासाट गर्ने जुन काम गर्थ्यौँ, आज मलाई त्यही झझल्को लागिरहेको छ। बिचमा गएर हामी कतै विलिन पो भएका हौँ कि जस्तो लाग्थ्यो। आज धेरै साथीहरू, चित परिचित साथीहरू आउनुभयो, अपरिचित साथीहरू आउनुभयो र एउटा दुःख साटासाट गर्ने, दुःखमा यसो मलमपट्टि लगाउने काम गरे जस्तो लाग्यो। किनकि जे जस्तो भए पनि यस्तो झुपडीमा आएर, यस्तो हिलोमा आएर एउटा जिल्ला कमिटी, केन्द्रीय कमिटी साथीहरू, एसएलका साथीहरू, जनवर्गीय साथीहरू आएर आज रोपाइँ गर्नु भनेको एउटा पुरानो इतिहास स्मरण आए जस्तो लाग्छ मलाई। म पनि त्यही ठाउँमा त्यही नै साथीहरूसँग पहिले काम गरेको झझल्को याद आइरहेको छ। सङ्कटकालको बेलामा कसैले फरुवा नचलाएका साथीहरूले पनि हामीले आली लगायौँ, रुखो सुखो बाँडेर खायौँ। पुलिसले सेनाले खेद्दैछ, हामी आफ्ना जुन सेवाका कामहरू, जुन हामीले गर्ने विकासका कामहरू हामीले रोक्यौँ। पहाडका दुर्गम दुर्गम ठाउँमा गएर खानेपानीहरूको चाहिँ व्यवस्थापन, गोरेटा घोरेटा बाटाहरू बनाउने काम। अनि त्यतिखेर साथीहरूले ढाकीमा अनि थुन्सेमा ल्याएर सिजन अनुसारका फलफुल राखिदिनुहुन्थ्यो, यो हाम्रै लागि हो भन्दै खाँदै हामी रमाउँदै मकै भुटेर ढिँडो खाँदै, मकैको भात खाँदै, इस्कुस किनेर खाँदै पनि हामीले विभिन्न किसिमका सेवामूलक कामहरू, सहयोगमूलक कामहरू हामीले गरेका थियौँ। आज तिनी कुराहरूको याद आइरहेको छ। आज पनि साथीहरूले ती कुराहरू जीवितै राख्नु भएको रहेछ र लामो अन्तराल पछाडि यसरी धेरै कामरेड साथीहरूको बिचमा उभिएर आफ्ना घर आँगनमा, खेतमा यसरी धान रोपेको देख्दा मलाई पुराना चोटहरू, पुराना दुःखहरू, आफ्नो भाइ तारा लखन बेपत्ता भएका कुराहरू र विभिन्न अन्य साथीहरू बेपत्ता हुनुभएको। चतुर्मानजी भन्नुहुन्थ्यो यहाँ हाम्रो ब्यारेक बनाउनुपर्छ, हाम्रो अध्यक्ष कामरेड मन्त्री भएपछि हाम्रा समस्याहरू हल हुन्छन्, यहाँ फ्याक्ट्री बनाउनुपर्छ भन्नुहुन्थ्यो। अणु कामरेड ठुला चौरीहरूमा, ठुला खुल्ला बगरहरूमा। अनि ती कुराहरू मलाई याद आइरहेको छ, झझल्को आइरहेको छ। उहाँहरूको जुन चेहरा हो, जो उहाँहरूको चाहिँ नि अनुहार हो, मलाई झलझली याद आइरहेको छ। आज हामी बिचमा हुनुहुन्न, हुने साथीहरू आउनुभयो र आउने क्रम जारी छ। यसमा मलाई धेरै खुसी लागेको छ। एउटा बेहातमा, एउटा हिलोमा बसेर यसरी दुःख साटासाट गर्नु, सहयोग गर्नु, यो धेरै खुसीको कुरा छ। अन्य पीडित साथीहरूकोमा यस्ता समस्याहरू छन् भने हामीलाई पनि खबर गर्नुहोस्, हामी पनि गएर आफ्नो बलबुताले भ्याएसम्म हामी सहयोगको भावना गर्नेछौँ। जब तक एक थोपा खुन रहन्जेल हामीले एउटा सेवाको भावना, सहयोगको भावना राख्नुपर्छ भनेर पार्टीले जुन किसिमको 5 लाइन अन्तर सङ्घर्ष हामीलाई बताएको थियो, यो धागोसम्म हामी लिँदैनौँ भनेर कति कामरेडहरू लोप भएर जानुभयो, कति कामरेडहरू अहिले खटिराख्नु भएको छ, गरिराख्नु भएको छ। यस्ता सेवामूलक, सहयोगमूलक कामहरू निरन्तर अघि बढिराखुन्। यो मात्रै नभएर विविध किसिमका सहयोगी भावनाहरू, जो मान्छेहरूलाई ब्लड छैन, जो रोगी छन्, जो बिरामी छन्, जो अशक्त छन्, जो हिजो घाइते भएका छन्, त्यो परिवारमा गएर हामीले मलमपट्टि लगाउनु पर्दछ। त्यसमा सबैले थुको भने एउटा नदी बन्दछ, एउटाले मात्रै थुको भने सुकेर जान्छ। एउटा लाठी मात्रै भयो भने केही काम हुँदैन, धेरै लाठी भयो भने एउटा बोझ हुन्छ, एउटा काम आउँछ। र सहयोगी भावनाहरू हामीले अघि बढाउँ, सहयोगी हातहरू अघि बढाउँ र हाम्रो पार्टीलाई एउटा प्रतिष्ठित रूपमा देशको चाहिने एउटा महान गौरवशाली पार्टी नेकपा माओवादी एउटा ओझेलमा नपरिकन यस्तै काम गरेर एउटा दुखी, अशक्त, असहाय साथीहरूको बिचमा अहिले एउटा झुल्किरहेको छ, यसले केही गर्दैछ भन्ने एउटा सन्देश देशवासीमा जाओस् र माथिल्लो कमिटीमा रहने साथीहरूले पनि यी कुराहरूलाई मनन चिन्तन गरून् र आफ्नो पुरानो थलो, आफ्नो पुरानो एउटा पार्टीको कार्यक्रम नीति एउटा लोप भएर नजाओस्, विस्मृति नहोस् भन्दै म एउटा साथीहरूलाई एउटा सामान्य एउटा पार्टी कमिटीको सदस्यको हैसियतले म स्वागत अभिनन्दन गर्न चाहन्छु, एउटा घरकर्ताको हैसियतले पनि। र 81 वर्षको आमा पनि म जान्छु भनेर घिसिरेर आएर यहाँ नाच्दै हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। र सम्पूर्ण सेवायोद्धा कामरेडहरूलाई मेरो तर्फबाट सेवाका भावनाहरू अघि बढुन् र हामी थोरै भए पनि आउँदो दिनमा एउटा विस्तृत रूपमा देशमै केही परिवर्तनको भाग बन्न सकौँ भन्दै म सबैमा एउटा न्यानो अभिवादन या स्वागत गर्दै सम्पूर्ण साथीहरूलाई म लाल अभिवादन गर्न चाहन्छु। र हाम्रो जुन साथी हुनुहुन्छ क्यामेराम्यान, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै यस्ता सहयोगी कामहरू हिलो कादो नभनी, झरी बादल नभनी गर्नुभएकोमा उहाँलाई पनि व्यक्तिगत तर्फबाट मुरी मुरी अभिवादन गर्न चाहन्छु। जय क्रान्तिकारी, लाल सलाम।
सम्पूर्ण कमरेडहरूलाई अभिवादन। सर्वप्रथम त आज धान दिवसको सम्पूर्ण देश विदेश छरेर आउने हामी नेपाली कृषि प्रधान देश भन्छन्, सबैलाई शुभकामना छ। आज यो बेपत्ता परिवारको घरमा आएर अलिकति श्रमदान गर्दा पनि आफूलाई धेरै नै खुसी लागेको छ। यसै गरी भन्छन् नि बुढापाकाले भन्छन्, कसैको घरमा गएर एउटा शब्द बोलेर पनि सहारा दियो भने त्यो ठुलो हुन्छ। त्यस्तै हामीहरूले सानो श्रमदान गरिरहेको छौँ। यो श्रमदान चाहिँ गर्दाखेरि हामी सबैलाई एकदम सगुन मिल्छ, दिनबाट सगुन मिल्छ। त्यसले यता त्यता छरेर राख्नुभएको कमरेडहरूले पनि यस्ता कामहरूमा एकदमै फोकस गरेर अगाडि बढ्न हुन अनुरोध गर्दछु। अहिले हामी धान रोपिँदैछ, फेरि पनि अब तपाईँहरूसँग भेट्ने बाचा गर्दैछु। यो मेलो तुरेर हामी आलीसम्म जाने कुरो छ। अहिले धेरै ढिलो भइसक्यो, मेलो छोडिसक्यो। हस्, धन्यवाद।
वाइसिएल अध्यक्षज्यूलाई आफ्नो केही धान दिवसको शुभकामना सहित केही विचार राखिदिनु हुन अनुरोध गर्दछु।
फेरि पनि सम्पूर्ण कमरेडहरूलाई सलाम। आजको यस कार्यक्रम जुटाउनु हुने चाहिँ हाम्रो प्रमुख अतिथि केन्द्रीय सदस्य युवाको ढुकढुकी रञ्जित तामाङज्यूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अचानक अस्तिको दिन बेलुका सानो अभ्यासले गर्दा आज यत्रो कार्यक्रममा सहभागी भइयो। सम्पूर्ण आउनुहुने जिल्लाभरिका सम्पूर्ण कमरेडहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अब यो हामीहरूले चाहिँ यस्तै खालको काम फेरि पनि अरू अरू कामहरू शहीद परिवार बेपत्ता परिवारहरूको घरमा भएका समस्याका कुराहरूलाई फेरि पनि घर घरमा आएर हामीले पहल कदमी उठाउनेछौँ र यस्तै स्नेह गरेर हजुरहरूप्रति हामी सधैँ दृढतापूर्वक लाग्ने प्रतिबद्धता गर्दछु। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी माओवादीको आयोजनामा हाम्रो जिल्लादेखि कमानदेखि साथीहरू आइपुग्नु आउनु भएको छ।
बिहान त तपाईँले केही नभन्नु यो त म तपाईँलाई
यो हाम्रो बेपत्ता शहीद परिवार कमरेड तारा रिजालको घरमा हामी खेतमा हामी धान रोप्न आइरहेका छौँ र हाम्रो पानी हराएको रहेछ।
आलीबाट
यो धेरै वर्षपछि ग्याप पाइन्छ धान रोप्दाखेरि अलिक डोलिँदो रहेछ, पसिना पनि खलखली आउँदो रहेछ।
अलिकति यो पश्चिमी
जस हाम्रो पानी हराएको रहेछ, जस पसिना आउनु राम्रो कुरा हो र यसो हाम्रो पुर्ख्यौलीदेखि के गर्दै आएको पेसा खेती जुन हामी के भन्छ आज धान दिवसको हामी धान रोपिरहेको छौँ।
होइन, यहाँ आइसक्यो, उताबाट पेलेर आइसक्यो।
यसमा सम्पूर्ण कमेन्टहरू आइरहनु भएको छ। जस हामी धान रोप्नु धन्यवाद।
नाच्न हामी पाँच भाइ नै नाचिन्छ, पाँच भाइ नै नाचिन्छ, मेरो बढी कमरै बाँचिन्छ, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। पाँच भाइ नै नाचिन्छ, पाँच भाइ नै नाचिन्छ, मेरो बढी बजाउ पञ्चे बाजा